अनि बिहान भनेको के भयो भन्दाखेरि टक्कसँगले गाडी चढ्ने थियौँ, अनि पाँचजना मात्रै थियौँ, अनि सुपरभाइजर पनि यताउति घुमिरहेको छ, गाडी वरिपरि यता बाहिर निस्केको। अनि टक्कसँगले आएर हात मिलायो बिहान बिहानै होइन। अनि हात मिलाएर चाहिँ टक्कसँगले पैसा पो दिइरहेको छ। के हो मलाई नियम थाहा भएन होइन। पैसा बाँडिरहेको थियो लगभग लगभग भने कति 60 दिराम दिएको थियो क्या पाँचजनालाई। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 9 बजिसकेको छ। म चाहिँ चट्टसँगले ड्युटी आइसकेको छु। अनि आज भनेको चाहिँ अलिकति भनेको बिहानै उठेर 5 बजीतिर उठेर भनेको हामी ड्युटी आएको होइन। अब कोही पनि छैन नि त अहिले भनेको एकदमसँगले दुबईमा भनेको ईद बब्बाल तरिकाले लागिरहेको छ। जम्मा भनेको 4 दिन लाग्दो रहेछ। के ईद हो मलाई थाहा भएन। अस्ति पनि यो ईद लाग्यो 3-4 दिन, अहिले पनि 4 दिन लाग्यो। तर सेक्युरिटीहरूको लागि भनेको ईद कहिले जिन्दगीमा लागेन। हामीलाई चाहिँ के हो, जहिले जहिले यो खाली यो बिल्डिङ यो बङ्गला भूत जस्तो जहिले रुँगेर बस्नुपर्ने के रहेछ न, कोही हुन्छ न कोही हुन्छ। जम्मा अहिले भनेको डेमा भनेको पाँचजना छौँ हामी सेक्युरिटी, सबै यता र उति। म बिहानदेखि टिकटक बनाउँदै बस्दै टिकटक बनाउँदै बस्दै गरिरहेको छु, यस्तै गरेर बितिरहेको छ। अनि बिहान भनेको के भयो भन्दाखेरि टक्कसँगले गाडी चढ्ने थियौँ, अनि पाँचजना मात्रै थियौँ, अनि सुपरभाइजर पनि यताउति घुमिरहेको छ, गाडी वरिपरि यता बाहिर निस्केको। अनि टक्कसँगले आएर हात मिलायो बिहान बिहानै होइन। अनि हात मिलाएर चाहिँ टक्कसँगले पैसा पो दिइरहेको छ। के हो मलाई नियम थाहा भएन होइन। पैसा बाँडिरहेको थियो लगभग लगभग भने कति 60 दिराम दिएको थियो क्या पाँचजनालाई। अनि टक्कसँगले अब त्यसले केटाहरूले कसले अर्डर गर्छ, अर्डर गरेपछि टक्क आज के आउँछ तपाईँहरूलाई म देखाइहाल्छु। मैले आज भिडियो स्टार्ट गरेको छु। हिजो अगाडिको भिडियो तपाईँहरूलाई थाहा नै छ होला, म यस्तो दामी तरिकाले घुम्ने जाने यताउति भनेर प्लान बनाइसकेको थिएँ। तर के गर्नु अब त्यस्तै छ अवस्था। हिँडिसकेको लुगासुगा लगाएर लगाइसकेको मान्छे, हिँडेको मान्छे पनि बिच बाटोमा अभर परेर रोकियो। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई अब अलिक राम्रो राम्रो भिडियोहरू आउन पाइरहेको छैन। म त्यसमा एकदमसँगले पुरै मन दुखिरहेको छैन। अब बिस्तारै बिस्तारै म अलिकति पुरानो भएपछि अलिकति राम्रो राम्रो भिडियो पनि लिएर आउँछु भन्ने कोसिसमा छु। तर के गर्नु, टाइमिङ पनि मिल्दैन, घुम्ने साथी पनि कोही छैन। अनि रुम जा काममा आइज, रुम जा काममा आइज। अनि खाना पनि लिएर यतानिर राखिरहेको छ। आज त हिजो मैले खाना पनि बनाइनँ, त्यही दाल र भात लिएर आएको छु। खाना पनि खानु मन छैन त दाल भात कति खानु, त्यस्तै उस्तै छ। अहिले भनेको लगभग लगभग 9 क्रस भइसकेको छ। म टक्कसँगले यहाँ बसिरहेको छु, काम केही नै छैन। ड्युटी चाहिँ आउनु पऱ्यो, काम केही नै छैन, ड्युटी आउनु पऱ्यो, बस्नु पऱ्यो यहाँ फेरि। अनि अब काम नभएकोलाई फेरि कस्तो धेरै यो झिँगा र मच्छरदेखि मलाई इरिटेट लागिसक्यो साइडमा नि, त्यस्तो धेरै झिँगा र मच्छर लाग्छ। सो यस्तै छ, आज भिडियो स्टार्ट भइसकेको छ, सबैजनाले माया गर्नु होला। के गरिन्छ तपाईँहरूलाई म देखाइहाल्छु। ल अहिले चाहिँ भनेको टक्कसँगले एउटा अर्को हाम्रो साथीले भनेको समोसा लिएर आइसकेको छ, उतै साइडबाट लिएको छ क्या समोसा, अनि चार पाँचवटा लिएको छ। अनि हामी दुईजनालाई चाहिँ यहाँ हाम्रो साथी एकजना हुनुहुन्छ, पुरा हिरो जस्तो देखिरहनु भएको छ, उहाँको लागि एउटा अनि मेरो लागि एउटा। अनि आज त भनेको त कति थोक खानु क्या खाना पनि। अब अघि बिहान आउने बित्तिकै भनेको माछा, अर्को साथीले माछा दिएको थियो, पुरा यति लामो एउटा दिएको थियो होइन। अनि अहिले फेरि यो समोसा, अनि एकछिनमा यो के अर्को फेरि अघि त्यो सुपरभाइजरले पैसा दिएको थियो 60-70 रुपियाँ कति हो, त्यसको अर्डर गरिरहेछ। अनि दाल भात मेरो चोकै छ बिहान भरि हतार हतार कुदेर लिएको चोकै छ। आज त दाल भात जाँदैन जस्तो छ। हरेक कुरा छ। म ईद चाहिँ लास्टै लाग्यो तर साइडमै लाग्यो, यस्तै छ। अब चाहिँ म समोसा खान्छु। यताको समोसा कस्तो हुन्छ मैले खाएको छैन, साँच्चै भन्दाखेरि समोसा खाइनँ। चप चाहिँ असाध्यै मिठो हुन्छ होइन। अनि त्यो पकौडा चाहिँ हल्का धेरै नै त्यो बेसन भित्रैभरि बेसनै बेसन हुँदैन, खासै ठिक लागेन पकौडा। चप चाहिँ दामी लाग्यो। अनि अब अहिले भनेको समोसा चाख्दैछु। एकछिनमा के अर्डर गरेको छ हेर्नु नै पर्ने हुन्छ, मलाई थाहा छैन, दाइहरूले अर्डर गर्नुभएको छ। सो अब चाहिँ खाना लाग्यो है गाइजहरू। यस्तै छ आजको दिन चाहिँ पुरा खाएर मोटो हुने हो क्या, आज चाहिँ म पुरै खाएर फुल्ने हो। अहिले चाहिँ भनेको बेलुकाको लगभग लगभग 3 बजेको छ। अनि मैले अघि तपाईँहरूलाई के के खान्छु भनेर भेट्छु भनेको थिएँ, तर म टक्कसँगले खाएर भनेको टक्कसँग निदाएछु क्या। त्यसपछि भनेको भिडियो अलिकति अब त्यहाँ दाइहरूले मगाउनु भएको थियो, सबैजना क्यामेराको अगाडि कम्फर्टेबल पनि हुनु नि त, त्यस कारणले गर्दा मैले भिडियो पनि गर्न पाइनँ। सबैजना एकै ठाउँमा लगभग छ सातजना भएर एकै ठाउँमा खाएको, अनि सबैजना कम्फर्टेबल नभएपछि अलिकति अब अलिक गाह्रो गाह्रो मान्नुहुन्छ भने म किन भिडियो खिच्नु भनेर चाहिँ मैले त्यहाँ खिचिनँ पनि। अनि मोबाइल चार्जमा हालेँ, त्यसपछि मस्त माथि गएर सुतेको थिएँ। अहिले लगभग लगभग 3:30 भएको छ। अनि म यतातिर अलिक बिल्डिङहरू राउन्ड मार्दैछु, एक दुईवटा यहाँ फोटो चाहियो अरे, अनि फोटो हाल्नु पऱ्यो ग्रुपमा, के चाहिँ गरेर बस्यो त भनेर चाहिँ भरे कुरो हुन्छ नि त, कुरो हुन्छ भनेर चाहिँ मैले टक्कसँग ग्रुपमा हालेर टक्कसँग फोटो खिचिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँ भनेको ट्याक्क हेलमेटहरू यहाँ छ, यहाँ ओकीटोकी यता छ। टक्क अहिले म भनेको बिल्डिङ 3को अगाडिपट्टि छु, अब पछाडिको एकचोटि, अगाडिको एकचोटि, अनि लास्टमा एकचोटि बिल्डिङ नम्बर 6मा जानुपर्ने हुन्छ। यस्तै वरिपरि घुम्नुपर्ने हुन्छ। लगभग लगभग 6 बजी चाहिँ आज छुट्टी मिल्छ होला यहाँबाट। पुरा बिल्डिङको एक राउन्ड मारेर चाहिँ अगाडि पछाडिको फोटो खिचेर हाल्यो, खलखली पसिनै पसिना आयो, पुरा पसिना हो। त्यसपछि भनेको म ट्याक्कसँगले यहाँ स्काफोल्डिङको मुनि बसेर चाहिँ टक्कसँगले बसिरहेको छु। लगभग लगभग 5:10 जति भइसकेको छ अहिले चाहिँ भनेको। त्यसपछि भनेको अब लगभग 6 बजी त गाडी पनि आउँछ ल, त्यसपछि जानुपर्ने हुन्छ।
म भनेको ट्याक्कसँगले कामबाट आउँदैछु। हिजो स्टार्ट गरेको ब्लग आज मात्रै फेरि सुरुवात गर्दैछु। हिजो मैले टक्क आधी खिचेँ, त्यसपछि आज आधीबाट स्टार्ट गर्दैछु। अनि एकदमसँगले पैसा मेरो आइसकेको थियो अस्ति नै सेलेरी लगभग लगभग 25 तारिक जति। अनि हालेकै थिएन क्या, 2-4 दिन भयो पैसा यत्तिकै यत्तिकै गर्दा गर्दै धेरै पैसाहरू सकिसक्यो। रुम जानुभन्दा अगाडि म जान्छु क्या, हाम्रो मुनि ठ्याक्कसँगले तिनीहरू छ एटिएम, अनि त्योबाट झिकेर चाहिँ उतापट्टि गएर ब्याङ्कमा गएर चाहिँ हालिदिन्छु। नभए फेरि रुम गयो भने अल्छी लाग्छ, अल्छी लाग्यो हिजो पनि हालिदिने भनेको अल्छी लागेर जानै पाइएन। अनि सिम पनि, सिमको त्यो एक्सपायर भइरहेको क्या, त्यो डाटा एक्सपायर भइरहेको, त्यो 2 दिन जति भयो डाटा चलाउनु पाएको छैन। त्यो पनि सिम पनि किन्नुपर्ने हरेक कुराहरू छ। पैसा निकालिसकेको छु एटिएमबाट। अनि त्यसपछि पैसा हाल्नलाई चाहिँ म ब्याङ्क जाँदैछु। उतापट्टि हाम्रो पछाडिपट्टि पनि एउटा ब्याङ्क त छ, तर उता अलिकति बढी चार्ज दिन्छ भनेर चाहिँ हामी अस्ति पनि मैले यतैबाट हालेको, योचोटि म यतैबाट हाल्छु। उताबाट चाहिँ भनेको लगभग कति 20-22 रुपियाँ कति पर्दो रहेछ क्या एकचोटि पैसा हालेको। तर यहाँ भनेको जति पनि पैसा हालेको भनेको लगभग 15 रुपियाँ जति पर्छ। अनि एटिएमबाट कस्तो नियम हो क्या, जतिचोटि त्यो हाम्रो ठ्याक्कै बिल्डिङ मुनि छ क्या एउटा एटिएमको त, तर त्यहाँ भनेको जतिचोटि निकाले पनि अस्ति मैले अलिकति निकालेको थिएँ 2 रुपियाँ, आज फेरि 2 रुपियाँ, कतिचोटि पैसा काट्छ यार। निकाल्दा पनि पैसा काट्ने, हाल्दा पनि पैसा काट्ने, के हो यार रुल्स? मैले पत्ता लगाइदिन्छु। लगभग लगभग 6 रुपियाँ जति मैले भनेको यो एटिएममा झिक्दैखेरि भनेको सकिसकेँ। 6 भनेको 240 रुपियाँ भनेको चाहिँ लगभग एटिएमबाट पैसा झिक्दा पनि लाग्छ यो। तर अर्कै त्यो एटिएम अर्कैको होला, हाम्रो ब्याङ्क अर्कै भएर त भएको होला, नभए त एउटै एउटै हुँदा त नलाग्नु पर्ने होइन। के हो रुल्स म पत्ता लगाउन सकिरहेको छैन। यताबाट काटेको छ, उताबाट काटेको छ, सबतिरबाट काटेको काटेको गर्छ यार। कसरी चाहिँ बचाउनु पैसा यार। अनि लगभग लगभग आएको भनेको 2-3 दिन मात्रै भएको थियो। हल्का फुल्का त पैसा त कताबाट यता उता यता उता उता गरेर झन् नै सकिनु लागेको छ सेलरी नै। अनि आज चाहिँ हतार हतार रुम नगइकन यता यति जान्छु भनेर चाहिँ म पैसा झिकेँ। त्यसपछि भनेको यता जाँदैछु, त्यहाँ ब्याङ्क छ, ब्याङ्कमा पुगेर टक्क हालिदिन्छु। अनि त्यसपछि भनेको सिम फेरि अर्को लिनुपर्छ। त्यो तपाईँहरूले थाहा नै पाउनु होला अगाडिको भिडियोमा। टक्कसँगले पुरै सिमै होइन चल्नै नचल्ने क्या, रुममा भनेको डाटै नचल्ने। अनि एउटा मेसेज गर्नको लागि मैले पुरै क्याम्पभरि आधी घन्टा 1 घन्टा हिँड्नुपर्ने, यस्तो यस्तो छ क्या, तबाब छ यस्तो, के भन्नु यस्तो छ अवस्था। त्यस कारणले गर्दा अर्को सिम डुओको खालको सिम लिन्छु, त्यसले झन् डेमा पनि राम्रो चल्छ अरे, नाइटमा पनि मेसेजहरू जान्छ, यसो कलसल होला गर्छ भनेर चाहिँ म अर्को सिम लिन खोजिरहेको छु। यस्तो साह्रो भिड छ कि पुरा होइन मेला जस्तो छ, के गर्नु अब जानै पऱ्यो। यस्तो भिडाभिड देख्न सक्नुहुन्छ, पुरा भिडाभिड, जहीँ तहीँ मान्छे नै मान्छे, जता त्यतै मान्छे नै मान्छे, मान्छे नै मान्छे, मान्छे र गाडी बाइक केही पनि छैन यहाँ, सिर्फ मान्छे मान्छे सब। फेरि केटै केटा आयो, फेरि सब काम गर्नेहरू वर्कर हुन्छ नि, सब जाने यताउति मार्केट जाने, यता हिँड्ने ओर्ने सब देखिहाल्नु होला। वरपरि पुरै मेलाभन्दा खतरा हुन्छ क्या यहाँ त, के भन्नु र। अब ब्याङ्क आएर पनि टक्कसँगले पैसा पठाइसकेको छु मैले होइन, त्यस्तो धेरै पैसा त पठाइएन होइन, अलिअलि बढी खर्च भइगयो। अनि अलिअलि यो पनि सकिन्छ भनेर हतार हतार हालिदियो क्या, 5 मिनटमा भइहाल्छ क्या काम। फेरि यहाँ आयो पैसा दियो, आइडी दियो, भइहाल्छ। पैसा पनि खातामा मेरै एकाउन्टमा हालेको आइसकेको छ पैसा। सो अझ भनेको म रुम जान्छु, पहिला फ्रेस हुन्छु, त्यसपछि भनेको उता पछाडिको मार्केटतिर निस्किन्छु। भोक लागेको जस्तो नि भयो। अनि त्यसपछि भनेको मैले पकौडा लिएर टक्कसँगले एक दिनमा खाना आँटेको, यस्तै उस्तै गरेर अब पठाउनु पर्ने हुन्छ। आएर भनेको टक्कसँगले हात खुट्टा मुख धोएँ, नुहाइधुवाइ चाहिँ गरिनँ मैले, एकछिनमा गर्छु। अनि साथीले हतार हतार चलाउन जाउँ न भन्न थाल्यो क्या, त्यस कारणले गर्दा टक्कसँगले सुरुमा सिम निकाल्ने, त्यसपछि खाना लिने क्या। हिजो भनेको खाना मैले ढिलो ढिलो लिएको थिएँ, लास्टमा भनेको दाल र भात पऱ्यो। बिहान भनेको एउटा फिट्टै 2 गाँसदेखि रुचे पो, रुच्दै रुचेन। त्यस कारणले गर्दा आज बिहानभरि भोकै भयो। अनि त्यही भएर बेलैमा लग्यो भने त पाइयो नि त सब्जीहरू, जुन जो लगे पनि पाइयो। अहिले फेरि एकछिनमा टाइम लगायो भने पाइँदैन केही पनि। त्यस कारणले हामी गर्दा हतार हतार गरेर मार्केट गरिहाल्छौँ, सिम निकाल्छौँ। त्यसपछि हल्का फुल्का यो कार्डमा अलिकति पैसा बचेको छ क्या, त्यसको पनि अलिकति चामल सामल के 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 नै भयो होला भनेर टक्कसँगले भिडियो अफ गरेको, साथीले एटिएमबाट पैसा झिकेकै रहन्छ। त्यस कारणले गर्दाखेरि हामी फर्केर फेरि एटिएमतिर जाँदैछौँ। मैले चाहिँ अघि झिकिसकेँ, भएको जति पैसा सबै झिकेर अलिअलि भएको पैसा पनि पठाइसकेँ। अब मसँग खासै धेरै पैसा पनि छैन, यस्तै उस्तै छ। अब के गर्नु यार, पैसा आउँछ कुन दिन पैसा आउँछ भनेर पुरा पर्खिरहेको हुन्छ। पैसा आएको दिन अलिकति खुसी हुन्छ, भोलिपल्टदेखि फेरि उस्तै हो ताल, फेरि 25 तारिक गर्न थाल्नुपर्छ, यस्तो गर्नुपर्छ कि भर्खरै आज 29 तारिक हुँदैछ, अझै छ टक्कै। आज फेरि यो महिना भनेको फेरि 31को रहेछ। आम्मामामामा, अरू बेला त 29सम्मको हुन्थ्यो, यो महिना चाहिँ 31को रहेछ। अब गन्दै दिन गन्दै बस्नुपर्छ। सेलरी आएको दिन मात्रै अलिकति खुसी मिल्छ, त्यसपछि फेरि उस्तै हो ताल। क्याम्पबाट भनेको यता मार्केट आउनु लगभग लगभग घुम्दा घुम्दै भनेको हामीलाई 15 मिनट लाग्छ क्या। त्यही भएर पनि हत्तपत्त भनेको मार्केट निस्किन मन लाग्दैन। उता छ रुम, त्यसपछि घुमेको घुमे गेट छ उता पर, त्यो बन्द गरेको छ। अनि यता आइज, यता घुम, उता फेरि जा गर्दा भनेको लगभग लगभग मार्केट गएर आउँदा भनेको आधी घन्टाभन्दा बढी टाइम खर्च हुन्छ क्या। त्यस कारणले गर्दा हतपत निस्किन, काम परेकै बेला त अब सिमै नचलेपछि, डाटै नचलेपछि त अर्को सिम लिनु पऱ्यो नि त। त्यस कारणले गर्दा लाजै निस्केको आज म। हल्का सिम निकाल्न अलिकति टाइम लाग्ने भयो, त्यस कारणले गर्दा साथीलाई त्यही छोडेर चाहिँ म भनेको यहाँ माथि सबभन्दा टप फ्लोरमा चाहिँ टक्कसँगले खाना पनि लिएर जानु पऱ्यो भनेर क्या। यता भनेको अलिकति सस्तो पर्छ क्या, 1 दिराममा चामल आउँछ, उहाँ हाम्रो क्याम्पतिर भनेको 1.5 दिराम पर्छ। त्यस कारणले भनेको दुई तिनजनालाई किन्दा त दुईजनालाई बिहान बेलुका बेलुका किन्दा भनेको लगभग भने एक एक रुपियाँ सस्तो पऱ्यो, 2 रुपियाँ सस्तो पऱ्यो। त्यस कारणले गर्दा म माथि जाँदैछु। खाना खाने ठाउँमा नि यस्तो साह्रो भिड हुन्छ फेरि भन्दै नसके, पुरा लाइनमा जता पनि लाइन, मान्छे नि मान्छे देख्न सक्नुहुन्छ पुरै सबजना खाना खानको लागि आउनुभएको। अब कति बेर लाग्ने हो टाइम होइन, गएर कति बेर पर्खिनु पर्ने हो थाहा छैन, तर जानु त पऱ्यो। अब टाइम लागे पनि अलिक भित्रपट्टि छ, त्यस कारणले गर्दा म जाँदैछु। पुरा भिडाभिड छ, खुल्ला खुल्ला रहेछ। त्यसपछि भनेको टक्क मैले चामल र मेरो लागि चाहिँ भनेको पुरा खुट्टा ल्याएँ। साथी चाहिँ नखाने अरे, उतैपट्टि भेजिटेबल सब्जीहरू खाने अरे। त्यस कारणले गर्दा मैले चारवटा चामल र एउटा खुट्टा लिएर आएको छु। अब साथीले उतै किन्छ, अनि त्यसपछि भनेको लगेर चट्टसँग खाइन्छ ओरिन्छ सुतिन्छ। यस्तै छ। सिम निकाल्न अलिक टाइम लाग्ने भयो, त्यहाँ भिडाभिड थियो क्या, अझै पनि टाइम लाग्छ होला, कति टाइम लाग्छ हेर्नुपर्ने हुन्छ। बल्ल बल्ल भनेको 20 मिनट लगाएर भनेको टक्कसँगले सिम पनि दुईजनाले किनिसक्यो। अब चाहिँ हल्का यहाँनिर भनेको यो खातामा पैसा उब्रिरहेको छ, त्यस कारणले भनेको त्यसको आलु सालु के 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 लिएर जानु पऱ्यो। तर भिडाभिड लास्ट टाइम लाग्छ होला यताउति गर्न, त्यही पनि हतार हतार गएर किन्नुपर्ने हुन्छ। फेरि साथीको सब्जी बिर्स्यो भने फेरि सब्जी सक्यो भने मार्छ फेरि साथीले। मैले चाहिँ किन्यो तर स्क्यान गर्दाखेरि स्क्यानै देखाएन, कति हो भन्ने कुरो थाहा भएन। त्यो स्क्यान गरेर चाहिँ किन्नु पऱ्यो। यहाँ खातामा पनि थोरै पैसा थियो क्या, त्यस कारणले गर्दा भनेको कति पर्दछ हेरौँ भनेको भएन। अब यहाँ आलु लानु पऱ्यो, आलुको एउटा यहाँ बोरा पाउँछ 5 किलोको, त्यो पनि ट्याक्क उठाउनु पाए सजिलो हुन्थ्यो। बेलुकाको लगभग भनेको 7:30 जति भइसकेको छ। हामीले टक्कसँगले हल्का फुल्का आलु सालु प्याज स्याज त्यसपछि चामल लिएर गयौँ। अनि त्यसपछि भनेको अब भनेको गएर भनेको खानासाना खानुपर्ने हुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन पर्ने भिडियो एक लाइक गर्न, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर ट्याक्कसँग जोडिनु होला। So thanks for watching guys, bye bye.